जुन ठाउँमा हामी बसोबास गरिरहेका छौँ त्यो ठाउँमा अपाङ्गता मैत्री संरचना नभएको कारणले गर्दाखेरि हामी बाध्य भएर घरभित्र बसिरहनु पर्ने अवस्था छ र यो अवस्थालाई मानव निर्मित भौतिक संरचनाले नै हामीलाई अपाङ्गता बनाएको हो, नत्र हामी अपाङ्ग भनेर चाहिँ हामीले आफूलाई भन्दैनौँ। त्यसले गर्दाखेरि यो एरिया जोरपाटी एरिया जहाँ चाहिँ चाबेलबाट साँखुसम्म जाने बाटो, यहाँ पटक पटक मन्त्री, सचिव, सडक विभाग सबैलाई हामीले आग्रह गर्दाखेरि पनि, लिखित रूपमा गएर अनुरोध गर्दाखेरि पनि यहाँ अहिले बाटो बन्दैछ, पिच बन्दैछ, फुटपाथ बन्दैछ, तर यो अपाङ्गता मैत्री भएन। र अस्ति भर्खर पनि मन्त्री डिजीहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ। यहीँ निरीक्षण गर्न आउँदाखेरि यसलाई चाहिँ तपाईँहरूले बनाउने यो पिच गर्ने बेलामा तपाईँहरूको अपाङ्गता मैत्री बनाउँछौँ, यो गर्नु भनेर मन्त्रीले निर्देशन दिँदाखेरि पनि अटेर गरेर यहाँ अहिले पिच गर्न लागिरहेछ। यहाँ हजारौँ अपाङ्गता भएका साथीहरू छन् जो व्हिलचेयर प्रयोगकर्ता, सडकमा हिँड्नु गाडीको कारणले गर्दाखेरि जीवन जोखिममा, पेटीमा हिँड्नु पेटी अपाङ्गता मैत्री छैन। जसले गर्दाखेरि यो हामीले भत्काएको होइन, यो राम्रो बनाउनुको लागि हामीले गरेको। यो समुदायलाई सबैको लागि एउटा समाज निर्माण गर्नको लागि पनि कसैलाई अवरोध नपुग्ने खालका संरचना बन्नुपर्छ। भोलि बालबालिकाको लागि पनि यो अभिशाप बन्न सक्छ, ज्येष्ठ नागरिकको लागि पनि अभिशाप बन्न सक्छ र अपाङ्गताको भएका व्यक्तिहरूको लागि त यो अभिशाप बनिसक्यो। त्यसकारण सरकारलाई नेपालमा के भौतिक संरचना अपाङ्गता मैत्री तथा सञ्चार निर्देशिका बनेको 6 वर्ष भइसक्यो। अन्तर्राष्ट्रिय दस्तावेजहरूमा पनि अपाङ्गता मैत्री संरचना बनाउने भनेर सरकारले हस्ताक्षर गरेको छ। तर यहाँ बनाउँदाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई बायस गरेर यो दिगो विकास लक्ष्यमा भनेको छ, कोही पनि पछाडि नपरोस्। यहाँ 10% अपाङ्गतालाई छोडेर बनाएको संरचनाले हामी 10% अत्यन्त पछाडि पर्छौँ, तर 10%को लागि बनाएको संरचनाले 100% मानिसहरू त्यसमा लाभान्वित हुन सक्छ।
हामी मान्छे अपाङ्ग भयौँ, मन मस्तिष्क त अपाङ्ग छैन नि। त्यो भएर चाहिँ यसलाई चाहिँ राम्रो होस् भन्ने। हेर्नु त अब यहीँ कलेजहरू भनेको छ, कसरी जाने त? उतादेखि आयो अनि गाडी त यो बाटो अप्ठ्यारोले त के चाहिँ भएन भनौँ न। हामी त यसै त वञ्चित छौँ भने न पसलहरूतिर जानु पाउँछ, न स्कुल कलेजहरूतिर जान पाउँछ, न कतै के जान पाउँछ। एक ठाउँको एक ठाउँ हुन्छ त, हामी धेरै अवरोध हुन्छ। गाडीहरूको चाप बढी भएपछि त हामी त्यहाँ त निस्किन पाउँदैनौँ नि त। बिचबाट उनीहरूले लाने भनेर भन्यो नि त, यो बिचबाट हेर्नु त अहिले एकैछिन यहाँ हुँदा त यस्तो चाप देखिन्छ भनेर। अनि सधैँ त यस्तो सबैजना हुँदैन नि त, एक्लै पनि हुन्छौँ हामी, निस्किन सक्दैनौँ। यहाँ त धेरै सिभियर अपाङ्गहरू पनि बस्नुहुन्छ क्या। हामीहरू त सक्छौँ, सिभियर अपाङ्गहरू त सक्नुहुन्न नि। अनि त्यो कसले हेरिदिने?